हामीसँग जम्मा दुईटा विकल्प छ। एउटा विकल्प भनेको यिनीहरूले जेसुकै गरे, भिजिट भिसा काण्डमा चाल पनि, भुटानी शरणार्थी बनाए पनि, वायुपट्टि एनसेल लगायतका ठुल्ठुला भ्रष्टाचारका काण्ड गरे पनि यिनलाई सहेर बस्ने, चित्त बुझेन भने पासपोर्ट लगाउने, भिसा निकाल्ने, विदेश जाने, एउटा विकल्प के हो। अर्को विकल्प के हो भने यिनीहरूले अत्याचार गरे, यिनीहरूले भ्रष्टाचार गरे, अदालत किने, प्रहरी किने, अख्तियार किने, देशभरिको कुशासन गरे, यिनका विरुद्धमा अति भयो, अब युवाहरू एकजुट बनेर देश बनाउनुपर्छ भनेर कम्मर कस्ने, यिनीहरूलाई बहिष्कार गर्ने। योभन्दा अर्को विकल्प दोस्रो विकल्प, यो विकल्पमा चाहिँ जानुपर्ने अब अहिलेको अवस्था छ। हामी संसारका कुनै पनि देश बनाउने भनेको युवाहरूले हो। मैले लामो कुरा गरिनँ, यिनीहरूलाई चाहिँ अब बहिष्कार गर्नुपर्छ। संसदबाट हामीले बहिष्कार गरिराखेका छौँ, चिया पसलबाट र समाजबाट तपाईँहरूले बहिष्कार गर्नुपर्छ। यो अभियान अगाडि गर्नुपर्छ। केही नगर्ने, गाली पनि नगर्ने, झगडा पनि नगर्ने, के भन्दा पनि नगर्ने। सबै चिया खाना आउँछ भनेपछि कस्तो नेता भने यो भ्रष्टाचारी गर्नु नेता आउँ, लोकल नेता भनेर कोही आउँछ भने सबै बसेर चियै नखाइदिने, बास। खै विवाह गर्ने विवाहमा बोलाउन नबोलाउने, व्रतबन्धमा नबोलाउने, शुभ कार्यमा नबोलाउने, केही आएर खान्छ भने त्यसलाई बहिष्कार गर्ने। यो गर्नु अहिले हामीले संसदमा बहिष्कार गरेर तपाईँले सडकमा, घरमा, टोलमा, छरछिमेकमा बहिष्कार गर्ने। सिर्फ राजनीतिमा आउनुपर्छ भन्ने होइन, सबैले राजनीति गर्नुभयो भनेपछि यहाँ व्यवसाय कसले गर्ने? व्यवसाय गर्नुपर्छ। युवाहरूले व्यवसाय गर्ने, काम गर्नेले काम गर्ने, तर चुनाव आउँदाखेरि सोच्ने। आज जुम्लामा सोचेन, जुम्लामा सब युवाहरूले भोट दिएको होइन, कमसेकम आज जुम्ला जानुभयो भने हो, मैले व्यक्तिगत रूपमा कसैको काम गर्न नसकेका होला। आज मात्रै बिहान एउटा भेरीगङ्गा नगरपालिकाबाट एकजना चन्द्रजी एउटा आउनुभएको थियो, किडनी फेल भएर, दुइटै किडनी फेल भएर अघि मेरो अफिसमा आउनुभयो। मैले आज उहाँलाई भने तपाईँ ढुक्कका साथ जानुहोस्, तपाईँको ज्यान बच्यो आज। उहाँले खुसीको आँसु झार्नुभयो। यदि जुम्लाका जनताले भोट दिएर त्यहाँ नपुर्याएको भए मैले फोन गरेर त्यो मान्छेले जसले डोनेसन गर्छ त्यो मान्छेले नमान्ने अवस्था भइदिएको भए आज उनको ज्यान बच्थ्यो। त्यही भएर हुनाले भोट भनेको एउटा परिवर्तनको सङ्घार हो, भोट भनेको क्रान्तिको एउटा ऊर्जा हो। त्यो भएर हुनाले अब युवा साथीलाई व्यवसाय गर्नेले व्यवसाय गर्नु पर्यो, राजनीति गर्नेले राजनीति गर्नु पर्यो, सरकारी क्षेत्रमा काम गर्नेले सरकारी क्षेत्रमा काम गर्नु पर्यो। तर यिनीहरूलाई यति नगरी भएन अनि के गर्छन्? भ्रष्टाचार गर्छन्। तपाईँले भ्रष्टाचार गर्नुभयो हजुर भनेर गयो भने के गर्छन्? अनि अदालत भने केही भयो भ्रष्टाचार कुरा गर्नु न, अलिकति केही भयो भने दुईजना कर्मचारी आउँदैन भोलि दौडेर, अनि घुस दियो भने सबै कुरा ठिक मान्ने, घुस दिएन भने भोलि एउटा लेखित खोजिन थाल्छन् यिनीहरू। यिनीहरूका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। अब आज कार्यक्रम बाहिर जानुभयो भने धेरै कार्यक्रम परेको छ, त्यो भएको भएर तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हार्दिक मङ्गल एकपटक जोरदार तालीले चाहिँ यो कार्यक्रमलाई स्वागत गरिदिनु सबैले, जोरदार तालीका साथ सबैले हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। अब हाम्रोतिरको छ, फलोस् फुलोस्, अझै चम्किँदै रहोस्, सुविधा राम्रो दिनुहोस्, एकपटक तपाईँकोमा आएर खाने मौका पनि दिनुहोस्। हस्, धन्यवाद। प्रहरी किने, अख्तियार किने, देशभरिको कुशासन गरे, यिनका विरुद्धमा अति भयो, अब युवाहरू एकजुट बनेर देश बनाउनुपर्छ भनेर कम्मर कस्ने, यिनीहरूलाई बहिष्कार गर्ने। योभन्दा अर्को विकल्प दोस्रो विकल्प, यो विकल्पमा चाहिँ जानुपर्ने अब अहिलेको अवस्था छ। हामी संसारका कुनै पनि देश बनाउने भनेको युवाहरूले हो। मैले लामो कुरा गरिनँ, सिर्फ राजनीतिमा आउनुपर्छ भन्ने होइन, सबैले राजनीति गर्नुभयो भनेपछि यहाँ व्यवसाय कसले गर्ने? व्यवसाय गर्नुपर्छ। युवाहरूले व्यवसाय गर्ने, काम गर्नेले काम गर्ने, तर चुनाव आउँदाखेरि सोच्ने। आज जुम्लामा सोचेन, जुम्लामा सब युवाहरूले भोट दिएको होइन, कमसेकम आज जुम्ला जानुभयो भने हो, मैले व्यक्तिगत रूपमा कसैको काम गर्न नसकेका होला। आज मात्रै बिहान एउटा भेरीगङ्गा नगरपालिकाबाट एकजना चन्द्रजी एउटा आउनुभएको थियो, किडनी फेल भएर, दुइटै किडनी फेल भएर अघि मेरो अफिसमा आउनुभयो। मैले आज उहाँलाई भने तपाईँ ढुक्कका साथ जानुहोस्, तपाईँको ज्यान बच्यो आज। उहाँले खुसीको आँसु झार्नुभयो। यदि जुम्लाका जनताले भोट दिएर त्यहाँ नपुर्याएको भए मैले फोन गरेर त्यो मान्छेले जसले डोनेसन गर्छ त्यो मान्छेले नमान्ने अवस्था भइदिएको भए आज उनको ज्यान बच्थ्यो। त्यही भएर हुनाले भोट भनेको एउटा परिवर्तनको सङ्घार हो, भोट भनेको क्रान्तिको एउटा ऊर्जा हो। त्यो भएर हुनाले अब युवा साथीलाई व्यवसाय गर्नेले व्यवसाय गर्नु पर्यो, राजनीति गर्नेले राजनीति गर्नु पर्यो, सरकारी क्षेत्रमा काम गर्नेले सरकारी क्षेत्रमा काम गर्नु पर्यो, तर यिनीहरूलाई चाहिँ अब बहिष्कार गर्नुपर्छ। संसदबाट हामीले बहिष्कार गरिराखेका छौँ, चिया पसलबाट र समाजबाट तपाईँहरूले बहिष्कार गर्नुपर्छ। यो अभियान आरम्भ गर्नुपर्छ। केही नगर्ने, गाली पनि नगर्ने, झगडा पनि नगर्ने, के भन्दा पनि नगर्ने। सँगै चिया खाना आउँछ भनेपछि कस्तो नेता भने यो भ्रष्टाचारी गर्नु नेता आउँछ, लोकल नेता भनेर कोही आउँछ भने सँगै बसेर चियै नखाइदिने, बास। काहीँ विवाह गर्ने विवाहमा बोलाउँदै नबोलाउने, व्रतबन्धमा नबोलाउने, शुभ कार्यमा नबोलाउने, त्यहीँ आएर खान्छ भने त्यसलाई बहिष्कार गर्ने। यो गर्नु अहिले हामीले संसदमा बहिष्कार गरेका छौँ, तपाईँले सडकमा, घरमा, टोलमा, छरछिमेकमा बहिष्कार गर्ने। यिनीहरूलाई यति नगरी भएन। अनि के गर्छन्? भ्रष्टाचार गर्छन्। तपाईँले भ्रष्टाचार गर्नुभयो हजुर भनेर गयो भने के गर्छन्? अनि अदालत जाऊ भने केही भयो भ्रष्टाचारको कुरा गर्नु न, अलिकति केही भयो भने दुईजना कर्मचारी आउँछन् यहाँ भोलि दौडेर, अनि घुस दियो भनेपछि सबै कुरा ठिक मान्ने, घुस दिएन भने भोलि एउटा लेखी दुःख दिन थाल्छन् यिनीहरू। यिनीहरूका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। अब आज कार्यक्रम बाहिर जानुभयो भने धेरै कार्यक्रम परेको छ, त्यो भएको हुनाले तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। हार्दिक मङ्गल एकपटक जोरदार तालीले चाहिँ यो कार्यक्रमलाई स्वागत गरिदिनु सबैले, जोरदार तालीका साथ सबैले हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। अब हाम्रोतिरको छ, फलोस् फुलोस्, अझै चम्किँदै रहोस्, सुविधा राम्रो दिनुहोस्, एकपटक तपाईँकोमा आएर खाने मौका पनि मिलोस्। हस्, धन्यवाद। निकाल्यो भने त बिखर बिखर हुने रहेछ हौ। चिन्ता नमान्नु आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यस बागमती प्रदेशका माननीय सुरेन केसीज्यू, माधव दाई लगायत अन्य सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन। जय राष्ट्रवाद, जय नेपाल। सबभन्दा पहिलो कुरा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। युवाहरूको सोचका साथ एउटा केही गर्नुपर्छ यही देशमा भन्ने जुन मान्यताका साथ आज जसरी उहाँले एउटा चेनका रूपमा एउटा होटल व्यवसायलाई अगाडि बढाउन चाहनुभएको छ, उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सबै क्षेत्रबाट अब हामीले अहिले गर्ने भन्ने कुरा के हो भने, तपाईँहरूले व्यवसाय गर्नुभयो भने तपाईँहरूको व्यवसायलाई प्रोत्साहन गर्ने, यो व्यवसायलाई अझै कसरी आधुनिकीकरण गर्न सकिन्छ, अझै कसरी यसलाई व्यवसायीकरण गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिने हो। र अब होटल खोलिसकेपछि सामान पनि कर्णालीकै प्रयोग गर्नुहोला। म तपाईँलाई अनुरोध पनि गर्छु, सिमीको दाल, जुम्लाको मासी, फापर, कोदो, मकै, जौ, कागुलो लगायतको सामग्री चाहिँ होटलमा खपत गर्नुहोला। त्यसले गर्दा के हुन्छ भने त्यहाँ उत्पादन गरेको किसानले भोलि बेच्न पायो भने उसलाई काला पहाड काम गर्न जानु पर्दैन, हाम्रै देशमा स्वर्ग हुन्छ। त्यो काम चाहिँ गरिदिनु होला। म तपाईँलाई यो अपिल पनि गर्न चाहन्छु। र साथसाथै अब स्याउको सिजन हुने बेला भयो, स्याउ आयो भने होटलमा पनि राखिदिनु होला। है, अहिले अब आँपको सिजन छ, हामी सबै नेपालीलाई हामीले अपिल गरेका छौँ यो वर्ष आँप नेपालमा उत्पादन भएको, विशेष गरेर तराईको लाहाङ, सिराहा, सप्तरी, झापा, मोरङ, सुनसरी, नेपालगञ्ज, बाँके, बर्दिया, रौतहट, बारा, पर्सा, चितवन लगायतको ठाउँहरूमा यो आँपको सिजन छ। यति ठाउँमा आज म भन्न चाहन्छु, अहिले आज घरमा गएर तपाईँले आँप किन्न लाग्नुभयो भने केही नगर्नु, दुकानदारलाई सोध्नु यो आँप नेपालको हो कि भारतको हो भनेर सोध्नु, नेपालको भए किनेर लिनु, विदेशी भएपछि नकिनिदिनु। यति पनि गर्नुभयो भने यो किसानका लागि ठुलो राहत हुन्छ। म यो तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु यो स्टेजबाट, किनभने यसले ठुलो राहत गर्छ। हेर्दाखेरि सामान्य लाग्छ तपाईँलाई, तर यसले यति धेरै राहत गर्छ कि अहिले साल खेर जाने आँपले बजार पायो भने त्यो आँपले बजार पाएर अहिले 10,000 कमाउने किसानले 20,000 रुपियाँ मात्रै कमाइदिएपछि पछिल्लो वर्ष त्यो किसानले यति मेहनत गर्छन् कि 40,000 कमाउने बनाउँछन्। विकासको एउटा ठुलो चरण पार गर्छ। म तपाईँलाई त्यही अपिल भन्न चाहन्छु र जाँदा जाँदै सबैलाई मेरो अपिल के छ भने अब युवा साथीहरू एकजुट हुने बेला आएको छ। यतिखेर व्यवसायिक क्षेत्रबाट पनि एकजुट बन्नुहोस्, राजनीतिक क्षेत्रबाट पनि एकजुट बन्नुहोस् र अन्य क्षेत्रहरूबाट पनि एकजुट बनेर अब।